स्वागत अनि नमस्कार गर्दछौँ।
तारेमाम जोजोलोपा नमस्कार।
र हाम्रो भाइले अलिकति एक किसिमको च्यालेन्जकै रूपले यो अन्डा खान गइरहेको छ, जसमा भाइलाई कसैको करकाप त छैन नि।
छैन।
अब सुनाइमा आएको छ कति धेरै अन्डा खाँदा चाहिँ मान्छेलाई अब कति कुराको समस्या आइपर्छ भन्ने सुनिरहेका छौँ। तर भाइले एक क्रेट अन्डा म सिधै खाएर देखाउँछु भनेर यो कारण हामी यो अन्डा हामी चाहिँ यहाँ सामु हामीसँग क्रेटै यहाँ हेर्नुहोस्, एक क्रेट अन्डा लिएर हामीसँग यही भाँडामा उसिनेर यसलाई बोइल गरेर हामीले उप्काएर राखेका छौँ। यहाँ थालमा 30वटा अन्डा छ। र यस्तै प्रकारले अब तपाईँले यो भिडियो हेर्नुहुन्छ, अरू पनि योभन्दा धेरै अन्डा खाने साथीहरू हुनुहुन्छ भने सम्पर्क गर्नुहोला। हाम्रो युट्युबको च्यानलमा गएर त्यहाँ कमेन्टहरू गर्न सक्नुहुनेछ। र यस अन्डा खाने क्रममा कुनै के तलमाथि केही अब भाइलाई शरीरमा असर परेको खण्डमा भाइ आफै स्वयं जिम्मेवारी जवाफदेही हुनुहुन्छ होइन त?
नमस्ते, मेरो शुभ नाम चाहिँ दिलेन देवान। अन्डा खाने कम्पिटिसनमा चाहिँ म अगाडि भाग लिएर बसेको छु। अन्डा हेर्न सक्नुहुन्छ, गन्नु सक्नुहुन्छ कतिवटा छ अन्डा, एक क्रेटमा कतिवटा अन्डा हुन्छ त्यही हेर्न सक्नुहुन्छ। र अरू कसै पनि हुनुहुन्छ भने अन्डा खाने, क्रेट खाने हुनुहुन्छ भने फेरि सहभागी हुनु होला भन्दै म यो अन्डालाई चाहिँ म अब खानु गइरहेको छु।
ल त भाइ,
पहिला पानी खानु। परमेश्वर राजा।
अब अन्डा खाने तरिका चाहिँ यसरी हो।
नुन ल्याउनु पर्यो। आउनु यता। आउनु त
भाइले गोजी त हाल्दैन हेर्नुपर्छ हामीले,
म गोजीतिर हाल्दैछु,
मुखमा हाल्दैन गोजी त हाल्यो हुन्न।
खानु आउनु।
भाइ बाटोमा भाइ हालेको छु भाइ, मेरो घर मेरो बुढी मेरो छोरी सबै खाइरहेछ भनेर।
तिमीले पनि खानु हुँदैन कि बिस्तारै खानु राम्रो न सकेन भने नखानु के बिचरा
दुईटा
हो सकेन भने नखाने के के भन्नुभयो त्यति गर्दा हुन्छ।
भाइले गिलासमा के पानी खानु भएको कि
यो त सिधा हो।
एउटा अन्डा दुई गिलासमा भाइले शीतल खताको यहाँ
आम्मा।
5 6 7 8 9 10 11 12 13 14 15 16 17 18 19 20 21 22 23 24 25 26 चारवटा त
हाँसेको हेर न।
मान्छे हाँस्छ के
त्यही त ताइने तुइ त
पैसामा
बोइसो चढे जस्तै छ दाइलाई अन्डा खाने उता बोइसो चढ्ने यता।
ए
भोर्छ
खाइँदैछ अन्डा।
कतिवटा पुग्यो भाइ?
यो मेचमान खै नै हो।
5वटा 6 7 8 9 10 11 12 13 14 15 16 17 18 19 20 21 22।
बिस्तारै खानु, 1 घन्टा लाग्दैन, 2 घन्टा लाग्दैन।
यस्तो त कहाँ त्यस्तो लागेर दिनभरि म खाइदिन्थेँ त, बिहानदेखि खाएको।
हो
अनि गाउँ कोही मान्छे एक कार्टुन दिनु खाइदिन्छ, कोही तुरन्त खानु पऱ्यो नि त।
कति मिनटदेखि खान थालेको कहिले तपाईँले?
भइरहेछ यहाँ 8 मिनट।
9 मिनट जाँदैछ, आधी घन्टा आउँदैछ नि भाइ।
एक घन्टा टाइम छ। यसो हतार नलाउनु, अड्किन्छ कि
मलाई त मुखमा आइसकेको छ कि है, होइन मिलाएको भइसक्यो भनेको।
यहाँ छ भने तपाईँ। ए दाइ किन
भाइले खाएको देखेर बोलेको दुईवटा नै खाएको भयो।
खतरा ठिकै छ, सबैले पागल पो भन्छ बिचरा।
10 मिनट भयो। 3 5 6 7 8 9 10 11 12 13 14 15 16 17 18 19 21। एक मिनट एउटा 4 5 6 7 8 9 10 11 12 13 14 15 16 पुरै भइसक्यो त।
के नजिस्काउनु न। के दाइ पैसा चल्छ क्या?
अनि भाइ अलिक किक्री भइसक्यो, अलिक बोल्नु है आँटे। एम्बुलेन्स बोलाउनु पर्छ त फेरि किक्री भएको भने त। होइन मजाक होइन हो। पानी चाहिएछ भन्नु,
पानी हाँस्यो नि।
किक्री भरि
बोल्नु बोल्नु खुरुखुरु बोल्दै खानु।
बोल्दै होइन। भाइले पहिला पनि खाने गर्नुभएको थियो कि यसै पालि हो?
यसै पालि हो।
पहिला खाँदा कतिसम्म खानुभएको थियो एक तालमा?
15-20 वटा।
30वटा त खाएको थिएन नि एक प्लेट त। एकछिन भाइको नछिरेर के पुरा।
त्यही त हाँसेको बाहिर खेदाइदिउँ कि के हो एकछिन भाइलाई। खाइसि राजा खाइसि राजा।
खोर्सानी पनि खाउँ न।
15-16 मिनट, 3 6 9 12 13 14। आधा घन्टामा त भाइलाई गाह्रो परेको थाहा भइसक्यो।
एक घन्टा छ नि त टाइम नि। मुख बाँधिहाल्छ नि हौ यत्रो अन्डाले, कहाँ आधी घन्टामा खाएपछि सक्दैन क्या।
हेर्दै जानुहोस् है, हेर्दै जानुहोस्,
गाह्रो त परेको छैन भाइ?
गाह्रो परेको छैन।
छैन।
बाँकी छ।
17 मिनट, 17.5 मिनट हुँदै के होला? के हो कति गाह्रो पऱ्यो। 30वटा अन्डा एक खानु उसो दुईवटा खानु गाह्रो पर्छ। कति दिनसम्म अब अन्डा
यसो बोलेर भिडियो खिचिरहेको छ होइन। भिडियो खाइरहेको छु।
21 मिनट, 3 देखि 5 10वटा। यसमा रफ्तार ठिक छ भाइको। 1 मिनटमा अलिक बढी बढीमा एक पिस एउटा गोटाको हिसाबले गइरहेको छ भाइ। अब थाक्यो
किन थाक्नु?
22 मिनट भयो, 6वटा 9 10वटा बाँकी छ। रफ्तार धेरै कम भइसक्यो।
अन्डाको पिएको कति गयो,
के हो र मान्छे कसरी हाँसो लाग्यो?
अब खाँदैन उयो गरेको, अनि तपाईँले के चिज गरेको कहाँदेखि खान्छु त खाने मान्छेले?
म त निकोले बनाइ गरेको
फेरि दाइ त हेर न मस्केको फेरि।
थाक्यो भाइ। हाम्रो भाइले थाकिसक्नु भएको छ, धेरै तिन भागमा दुई भाग थाकिसक्नु भएको छ, पानी खान थालिसक्नु भएको छ।
खाएको छैन,
भाइको चित्र पनि छ प्रयासमा भाइको। यो भिडियो जसले हेर्दै हुनुहुन्छ, अन्डा प्रेमीहरूको लागि त केही पनि होइन, तर कतिलाई अन्डा नरुच्ने को लागि चाहिँ धेरै नै एउटा अचम्मै कुरा। किन म अन्डा खान नसक्ने मान्छे हो, एउटा खान्छु दुईवटा नै मलाई एकदमै गाह्रो पर्ने भएकोले गर्दा मलाई मेरो लागि एकदमै एउटा यो अचम्म जस्तो लागिरहेको छ। किनभने आफ्नै साथीहरूले आफ्नै आँखा अगाडि बोइल गरेर दिएको अन्डा खप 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 एक प्लेट अन्डा खाँदै यहाँ सिद्धाउन लागिसकेको छ। भाइले त हिजो गफमा एक आधा घन्टामा सक्छु भनेर भन्दै त्यही पनि भाइलाई आधा घन्टामा त असम्भव भएन नै। म्यामहरू मोबाइल नभुलिस् है, खाएको भनेको एक्टिङ पनि हेर्नुपर्छ, कतिको बल परेर मुख चलेर। ठिक छ ठिक छ भाइ, साह्रै पऱ्यो भने त बोल नगर्नु होला भाइ। अघि सुरुमा भाइको मुख, आज भाइको मुख त अघि त भाइको मुख हालेको त निले अहिले त अन्डा हाले त अन्डा जत्रै मुख।
अन्त मलाई नै हाँसो लाग्यो।
म त यो हेरिरहनु है भाइको मुख बिचरा।
हाँस्दा पनि छोडिसक्यो। अब हाँस्नु पनि निक्ल्यो। अहिले त मलाई नै हाँस, पानीले घुचटेको बिचरा।
बिचरा साह्रो त्यही त एकछिनमा अघि त हाल्दा खाएर अहिले त
सकेन भने नखाने भए हो। त्यो कसको जबरजस्ती हो र?
हजुर गर्छ है भाइ साथी भन्दा
अब कतिवटा छ? अब 9वटा छ, होइन 8वटा रहेछ। सकिन्छ?
26-27 मिनट भइसक्यो,
कति?
एक घन्टाको टाइम छ, एक घन्टाको।
आधा घन्टा हुन्छ भाइले,
एक घन्टा, एक घन्टा होइन आधा घन्टा
आधा घन्टा भनेको नि भाइले त
होइन होस् न र, एक घन्टा यी बिस्तारै बिस्तारै खानु, एक घन्टा छ।
भइरहेको छ।
मलाई छोडेर भाइ त भाइलाई साह्रो पऱ्यो हो।
मलाई साह्रो परेको छैन। किन साह्रो पर्ने, म खाइरहेको छु।
खाँदैछ नि बिस्तारै। होस् न,
त्यही त, त्यो भिडियो गर्ने मान्छेले पो साह्रो पारेको छ भनेर
तर अघि हेर्दा चाहिँ भाइको मुखमा अन्डा पछि कुप्लु कुप्लु जान्थ्यो, अहिले त भाइको मुखमा अन्डा पछि त पुरै। भाइ त खानलाई के मजा आला र हामी हेर्नु चाहिँ धेरै मजा आइरहेछ भाइको खुवाइ देखेर। ल अब चाट्न थाल्यो, अघि टिप्दै आयो र यसो कोट्याएको राख्नु थाल्यो।
सिधै हाँसेर नै त्यो खाने मान्छे पनि आत्तिहाल्छ नि। अनि तपाईँ नहेर्नु न,
तपाईँ नि हेर्नु, तपाईँलाई नि हाँसो लाग्छ, अन्त मलाई नि लागेको हेरिरहेको।
हेरिरहनु कि त्यो मजा नै हो कि सुरुमा जुन खाना जुन मौसममा खाएको थियो नि होइन, अहिलेको मौसम छैन बिचरा।
अहिले छैन
अब
खाइ नसके नखानु हौ मान्छे के के।
अन्त खाइसकेन भने नखानु, बिराम भइन्छ।
भएन भाइ, म बोल्दैन भने बिराम हुन्छ फेरि,
त्यो भिडियोहरू क्यान्सल गरिदियो हुन्छ त।
भिडियो त हाल्ने हो नि, अर्को निस्कि लागेको है।
त्यो घ्याउ घ्याउ गरिरहेको छ, त्यो त्यसो भयो परीक्षण खानु किन खानु पर्ने तिमीहरूले?
ऊ
पानीले निल्न लाग्यो बिचरा, भयो भएन होइन हो।
छ्या, दाइ कति हाँसेको नि।
कि दाइलाई बाहिर बाहिर पठाइदिनु त तानेर उनीहरू हुन्छ कि।
मलाई नि हाँसो लाग्यो, तँलाई बाहिर जान्नु
हेरिरहनु पहिला पहिला अहिले त राख्नु थालिसक्यो।
अब बिचरा ऊ भइसक्यो।
अघि त खै अहिले त सुरुमा त पटा कप्प खायो, अहिले त मुखमा हालेर
बाँड्छ कि मुख बाँडिहाल्छ नि।
एकछिन आराम पनि गर्नु के, बोल्दै बस्नु न, अनि एकछिन आराम आराम खानु।
रुकी हाँसु म त
ए हाँसाएर नै मलाई चाहिँ यहाँ
अहिले अन्डा पनि छान्न थाल्यो। अघितिर अहिले त्यस्तो टिपेर यसो त्यो राखेन
अहिले त बिचरा गुदिएकातिर सेतो एकातिर
उड्नु थालिसक्यो। अघिसम्म त कुदिएर सेतो र पहेँलो के नजान्थ्यो, अहिले त ऊ हातमा सेतो पहेँलो निस्किसक्यो त। ल भाइको टाइम त 30 मिनट ठ्याक्कै पुग्यो ल।
एक घन्टा छ टाइम, एक घन्टा। खानु मन लाग्यो भने खानु, खानु मन लाग्यो भने नखानु के।
सातवटा छ अझै।
हाँसाएर नै खानु कि यता हाँस्नु भइसक्यो।
अनि
कति दिन भाइलाई अब कुखुराको बाटो कुखुरा देखाएर रिस उठ्छ होला। अब कति दिन बाटोमा कुखुरा देख्ने भाइलाई रिस उठ्छ होला। दोकानमा अन्डा देख्ने भाग्छ होला तर के हो यार आम्मो
त्यस्तो हुन्छ त मान्छेलाई नलागेर।
थत्तेरिका। हुन त भाइलाई हामी हेर्दा हाँसिरहेको छौँ, भाइलाई गाह्रै परिरहेछ। बरु भारी बल्कन सकिन्छ, खानेकुरा बल्कन गाह्रै पर्छ। तर पनि यो भाइको कुनै करका भएन, भाइ आफ्नै रहरले हो।
पानी तुर्न लागिसक्यो भाइले, अर्को बोतल नै दियो बिचरा। अर्को बोतल छैन बुढो, त्यसमा भरे
ल ल
खाँदैछ भाइ। धेरै साह्रो पर्छ नखाने
त्यही त,
खाइसकेन फेरि डबल तिर्ने पो शर्त छ, डबल दुई किलो अन्डा।
चाहिएन मलाई, न डबल न त्रिपल खाना। दाइ पनि अत्ताको अत्ताको।
खेलै यस्तै अत्याउने हो नि यो चिज भनेको त। ल है भाइ, 31 32 मिनट टिकिसक्यो। अहिले 2 मिनट एउटा अन्डा पनि जान छोड्यो। अघि 1 मिनट एउटा अन्डा जान्थ्यो, अहिले 2 मिनटमा एउटा अन्डा जान छोडेको छ। जम्मा 30वटा अन्डा हामीसँग एक क्रेटमा 30वटा अन्डा हुँदो रहेछ र त्यसलाई हामीले केही समय बोइल गरेर यसलाई पुरा उप्काएर चाहिँ हामीले प्लेटमा राखेको हाम्रो भाइलाई दिएका हो। र अहिलेसम्म 32, 32.5 मिनट हुँदैछ। भाइले सुरु सुरुमा त 1 मिनटमा एउटा सिधाइरहेको थियो, तर 10वटा गएपछि भाइको ब्रेक लाग्दै लाग्दै
भाइ। भाइ त ठ्याम्मै बुद्ध भगवान् जस्तै भयो त, हल्लिँदा नि हल्ले छैन बिचरा।
जब 10वटा कटेपछि चाहिँ भाइको रफ्तार झन्डै झन्डै पाउने 2 मिनट जस्तो लाग्नु थालेको थियो। अहिले त 2 मिनट एउटा पनि जान छोड्यो। अहिले हामीले प्लेटमा हेर्दाखेरि अझै पनि 3, 6, 7वटा र आदि अलिकति सानै 7.5वटा देखिरहेका छौँ। त पहेँलो बाहिर छुटिसक्यो, अहिले छुटेको थिएन। अहिले त एकदमै भाइ गाह्रो परेछ, भाइ बोल्न छोडिसकेको छ कुनी। हरेस चाहिँ खाएको छैन,
बोलिरहेको छु, हरेस खाएको छैन,
अन्डा नै खाइरहेछ।
खाइरहेछ बिस्तारै खानिदिनु न, जसरी नै तुर्नी त बिचरा तुर्छ त बिस्तारै।
अन्डा खाइराखेको छु।
त्यही त्यतिकै त्यो खाना मन छैन भने नखानु क्या।
यता हाम्रो म्यामले फेरि किट किट मनमा भित्र मन खाइरहेको छ बिचरा।
ठिकै हो त, जबरजस्ती खाएर त बिमार हुनु नखाने जाति।
हुन त बहिनीले त कति नखाउने भनेको, भाइले नै हेट केही पनि होइन भनेर भाइले अलिक च्यालेन्जै दिएको हो। त्यसले गर्दा पनि एक रमाइलो पनि भइरहेछ। भाइले कुनै रहर कुनै च्यालेन्ज नदिएको भए हामी पनि त्यति धेरै अन्डा उसिनेर खेतालामा दिने हामी पनि कुनै पागल त होइनौँ पक्कै पनि। तर भाइको च्यालेन्जले गर्दा हामी रमाइलो एउटा यो चाहिँ एउटा कुनै एउटा जस्ट इन्टरटेनमेन्टको लागि मात्रै गरिरहेका छौँ। कोही पनि अन्डा खाने मन पराउने साथीहरू हुनुहुन्छ, एक क्रेटभन्दा माथि खान्छु भन्ने साथीहरू हुनुहुन्छ भने कृपया यो च्यानललाई सब्सक्राइब गरिकन तपाईँले त्यसमा डिस्क्रिप्सन दिन सक्नुहुनेछ। तपाईँहरूको आफ्नो कन्ट्याक्टहरू नम्बर दिएर अथवा हामीलाई कन्ट्याक्ट गरेर।
फेरि पनि यस्तो एउटा इन्टरटेनमेन्ट गर्न सक्नेछौँ।
भाइको अन्डा माथिबाट आउन लाग्यो अब। डक्टर त्यस्तो बिचार
कुनै कुनै खेला चाहिँ कुनै एउटा मजाक होइन, एक क्रेट अन्डा एकैचोटि बोइल गरेर कन्टिन्यू खानु भनेको
गाह्रै होइन हौ।
दिनभरिमा खाइएला बिसाउँदै, तर यो चाहिँ मेरो लागि त ठुलै सङ्कटको कुरा हो। दुईवटा अन्डा निल्न गाह्रो पर्ने मान्छे पऱ्यो, त्यही भएर मलाई चाहिँ एकदमै मजा लागिरहेको छ भाइको खुवाइदिएर। भाइ पनि निकै नै अहिले त 5 मिनट एउटा अन्डा पनि गएको छैन, एकछिन खाइसकेपछि कुकुरे कहाँ गर्ने हो कि क क क क गर्ने हो थाहा छैन, त्यो चाहिँ हेर्नै बाँकी छ है। अघिसम्म एउटा अन्डा दुई तालमा जान्थ्यो, अहिले 3 तालमा एउटा अन्डा जान छोडिसक्यो।
पिरो छैन खुर्सानी,
अहिलेको हाम्रो देखाइमा भाइलाई निकै नै गाह्रो परेको जस्तो फिलिङ भइरहेको छ हामीलाई चाहिँ।
गाह्रो भएको छैन, म खाइराखेको छु कर्मशसँगले,
तर बिस्तारै खानु।
तर ब्रेक चाहिँ निकै लाग्यो नि त हजुर, 5 मिनटमा हाम्रो सरको एउटा अन्डा पनि गइरहेको छैन, अनि यो त धेरै ब्रेक भयो नि त।
बिस्तारै बिस्तारै खाइरहेको छु।
यहाँ हामीले देख्न सक्छौँ कतिवटा अन्डा छ भनेर। 36 मिनट, 36.5 मिनट गइसक्यो। 6 3 देखि 3 3 दुना 6 1 7, सर्लक्कै हामी देख्न सक्छौँ 7वटा अन्डा अझै बाँकी छ।
एक घन्टाको टाइम दिएको हो भन्नु न, एक घन्टाको टाइम हो।
क्रेट यहीँ छ, ल हजुर क्रेट हेर्नुहोस्, यहीँ क्रेट छ। यही क्रेटमा लिएर यसैकन हामीसँग भाँडा पनि यहीँ छ, हामीले जसलाई हामी बोइल गरेको अन्डा, बोइल गरेको भाँडा, हल्का पानी, भाँडा हेर्न सक्नुहुनेछ यहाँ। यही भाँडामा हामी एकैपटक लगभग 15देखि झन्डै 20 मिनट जस्तो नै लाग्यो होला हामीले बोइल गर्नलाई। बोइल गरेपछि चाहिँ हामीले यसरी यसको बाहिरीको जुन भागलाई हामीले उप्काएर चाहिँ हामीले जब खानालाई रेडी गरेर प्लेटमा राखेका हौँ। र भाइले सुरुमा केही संवाद बोलेर नै सुरु गर्नुभएको हो।
बिचरा पानीले
अहिलेको हाम्रो भाइको जुन अन्डा खुवाइ स्टाइल हेर्दा लाग्न थाल्यो किन रहर गरेछु जस्तो।
होइन, बढी भयो भने नखाने के, गाह्रो हुन्छ।
त्यही त नि है, छोडिदियो।
त्यही त।
थोरै हो गाँठे यार, एक क्रेट अन्डा भनेको
दिनभरिमा मान्छेले खायो भने पनि एक घन्टाको टाइम हो भन्नु न,
आधा घन्टाको भाइको त हो, तर बहिनीले एक घन्टा दिएको छ
एक घन्टै हो नि। मान्छेले दिनभरिमा त खाँदैन एक क्रेट अन्डा।
ठ्याक्कै। हजुर अहिले हाम्रो सुरु भएको टाइम 40-39 मिनट पुगिसकेको छ।
तुर्छ एक घन्टामा त 40 मिनट भनेपछि अझै 20 मिनट 20 मिनटमा तुर्छ।
प्याज स्याज काटेर दिउँ कि
पर्दैन,
अगबरे खोर्सानी दिउँ कि तेलमा हालेको।
त्यस्तो भयो त्यस्तो झन् खान सक्दैन, त्यस्तो झन् खान सक्दैन बिचरा। नुनसँग सादा खाइरहेछ
अनि भाइ अब भात खाइएको छैन, खाना जान्छ कि जाँदैन होला खाना चाहिँ?
खाना त विचार गर्नुपर्छ अहिले।
बिचरा, परिरहेको।
अब चाहिँ परेको छैन, अलिकति गनाउँछ त्यति मात्रै हो।
र
भाइ धेरै रेस्ट गर्नुभयो सक्नुहुन्न भने छोडिदिनु है, नखानु।
हाम्रो भाइ चाहिँ अब नचिनेको मात्रै हो, उहाँ चाहिँ हाम्रो सिङ्गर पनि हुनुहुन्छ र सायद अब चाँडै उहाँले केही एल्बम पनि उहाँ रेडी गर्दै हुनुहुन्छ। उहाँको एल्बम पनि तपाईँले यसरी नै यो युट्युबबाट हेर्न पाउनुहुनेछ।
कति गाउँमा उहाँले कति प्रोग्रामतिर उहाँले एटेन्ड गरिकन गाउनु पनि भएको हो। अहिले चाहिँ उहाँ अलिकति कामको सिलसिलामा काठमाडौँमा व्यस्त हुनुहुन्छ, कति गाउँघरको प्रोग्राम एटेन्ड गर्न भ्याउनु भएको छैन। यही रेस्ट टाइममा एउटा गीत सुनाउनुहुन्छ कि?
सुनाउन सकिन्छ।
ल न एउटा गीत जाओस् भाइको, तपाईँको एउटा बेस्ट।
यो एउटा धेरै पुरानो पुरानो नै गीत हो, म त्यो गीत गाउन लागिरहेको छु। पानीको हुन्छ शिरमा मूल, मान्छेको हुन्छ कुल, भोटमा हाँसी पाउमा मर्छ पूजाको लाखौँ फुल। पानीको हुन्छ शिरमा मूल, मान्छेको हुन्छ कुल, भोटमा हाँसी पाउमा मर्छ पूजाको लाखौँ फुल। परैबाट चम्किने गर्छ आशाको दामी सुन, परैबाट चम्किने गर्छ आशाको दामी सुन। कसरी भुलो यो जुनीभरि तिमीले लगाएको गुण, कि मार मलाई हरिताल खुवाई कि मार कलाइले, नमर तर भैँसको बेला ढोकाको धारैले। पानीको हुन्छ शिरमा मूल, मान्छेको हुन्छ कुल, भोटमा हाँसी पाउमा मर्छ पूजाको लाखौँ फुल। धन्यवाद।
मान्नुपर्छ हाम्रो भाइलाई, जे होस् यति धेरै अन्डा खाएर म त सायद को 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 भनेर कुखुरा गीत गाउँछ भन्दा भाइले गीत मजाले खुलेरै गाउनुभयो। अनि भाइ अहिलेसम्म जुन यहाँसम्म खानुभयो, अहिले एक क्रेट अन्डामा 30वटा अन्डामा अहिले जम्मा 7.5वटा अन्डा छ। के कस्तो मतलब फिलिङ्स भइरहेको छ? नाकमा त्यो गनाउने अथवा कस्तो वकवकी आउने केही भइरहेछ कि अथवा मजै आइरहेछ? झुट नबोलिकन भन्नु होला है यहाँ,
मजा त आइ नै रहेछ, तर अलिकति धेरै भएपछि त कुनै चिज पनि गनाउँदो रहेछ भन्ने महसुस चाहिँ भइरहेको छ। अब फर्स्टचोटि खाएको हो धेरै चाहिँ, अनि त्यसैले गर्दाखेरि अब अरू फ्राईहरू गरेको यस्तै अब गरेकोहरू चाहिँ अब 15-20 वटासम्म चाहिँ खाइन्थ्यो।
धेरै छ यहाँ
त्यो पनि सक्दैन।
होइन। तर भाइलाई हामीले सोधेको कुन कुन प्रकारले चाहिँ अन्डा खानु सक्नुहुन्छ भन्दा बस नर्मल्ली हो, बोइल गरेको नै हो भनेर भन्नुभएको थियो। त्यसैले नै हामीले यही किसिमको गरेका छौँ। र भाइलाई कुनै साह्रो गाह्रो नै परिरहेछ नि होइन, अब इन गरौँ केही छैन। तर भाइले चाहिँ होइन आफ्नो अलिकति जुन बोलेको कुरा पुऱ्याउन सकिन हार चाहिँ स्वीकार्नुपर्छ।
अब म चाहिँ के भन्न चाहन्छु भने मैले खानु चाहिँ कोसिस गरिरहेको छु, खाइरहेको छु। अब खाँदा खाँदै अब कुनै केही त हुनु नै सक्छ, तर म खाइ नै राखेको छु, सकेसम्म मैले खाइरहेको छु।
म चाहिँ अहिले मन आत्मबल कता कता घटिरहेछ,
आत्मबल चाहिँ घटेको छैन, तर अलिकति जोस
मतलब जुन अब हिजो अघि अस्ति अब यो कुरा त धेरै अब समयभन्दा अगाडिदेखि नै हाम्रो चलिरहेको थियो। म यति अन्डा एक अन्डा त म त्यसै खान्छु भनेर होइन, तर जुन जुन किसिमको बोली सोचेको थियो अहिले त्यो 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 किसिमको भइरहेको छैन केही मात्रामा।
अलिकति त्यो के भएको छैन भने आज म बिहान अलिकति बिराम भएको थिएँ, त्यही भएर आज नखाने सोचमा नै थिएँ, तर अब लो नि त अब भनेर
होइन भाइ, यो त भएन, किनभने हाम्रो कुन अचानक भाइले फोन गरेर इन्भाइट गरेको होइन, किन हाम्रो हिजो नै कुरा निर्णय भएको थियो यो विषयमा होइन। भाइले अलिकति चाहिँ बहाना पारे जस्तो लाग्यो, तर केही छैन।
सक्नुहुन्न भने इन गरिदिनु भयो, तर राखिदिए हुन्छ।
राइट, भाइले भन्नुपर्छ नि कहाँ
सक्दैन, अब अति भयो।
अब टाइम कति छ अब बाँकी?
46 मिनट पुग्दैछ, केही छैन, टाइम छ अझै एक घन्टाको टाइम त दिएकै हो।
सक्दैन भाइ, सक्दैन भनिदिनु, बोल नगरे हुन्छ। धेरै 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 बोल नगर्नु भयो भयो।
आया
कुनै
हो भने किन बल गर्नु पनि बिना ठाउँ।
अब बाजी खेलेको छ, एक क्रेट अन्डा खाइसकिएन भने फेरि डबल दिने भन्ने शर्तमा छ।
अनि अनि हो हो
अब मैले खाइसकिनँ भने म डबल अन्डा दिन तयारी छु, खाइसकेँ भने अब त्यो चाहिँ अब खाइयो, खाइएन भने डबल अन्डा चाहिँ अब तिर्ने हो।
खाइसक्यो, त्यति नै हो। अनि त्यसले गर्दा होइन अब हामी बाहिरको मान्छेले चाहिँ छोड अथवा खाऊ भन्नु हुँदैन। उहाँ सम्बन्धित व्यक्ति नै हुनुहुन्छ, उहाँले आफ्नो बोल कबुल पनि यहाँ भन्दै हुनुहुन्छ।
त्यसले गर्दा हेरौँ अझै पनि अब केही समय छ, 47 मिनट पुग्यो।
खुर्सानी टोकेर देखाइदिनु
ल
हो त।
गर्दै
48 मिनट भइसक्यो।
हाँसो त मलाई पनि लाग्छ अहिले र पहिलामा धेरै
तिर्छु भनेर
सिद्दैन भने छोडिदिनु क्या।
त्यही त मैले पनि त्यही भनेको।
त्यही त,
गिलासमा हाल्नु न भाइ, पानी गिलासमा हालेर जुठो गर्दै मजाले खानु।
छवटा भइसक्यो, अझै छवटा बाँकी छ। मेरो लागि त यो छवटा पनि चाहिन्छ।
नखानु
कति भन्नु
नखानु के
अनि अब खाइसकेन भने त तिर्नु पर्यो नि त डबल त।
तिर्नु भयो।
पर्दैन पर्दैन, तिर्नु पर्दैन।
पर्दैन, पर्दैन मलाई त्यो बित्थामा।
किन चाहियो?
बाजी हारेको रेकर्ड पनि त हुन्छ नि,
रेकर्ड मात्रै हुन्छ तर
नखानु के पनि अब के खानु?
रेकर्ड त बाजी हारेको छ नि भाइ।
रेकर्ड अब त युट्युबमा जान्छ। अब हामी यति फ्यामिलीमा अब भइरहेको
भोलि बिरामी हुन्छ।
छवटा रहेछ अझ।
भोलिले नि गर्दैछ।
नखानु
अनि भरे बिरामी हुन्छ बित्थामा।
नखानु।
नरुचेको जबरजस्ती गर्नु हुँदैन।
तर नरुचेको भन्ने मैले अघि देखिसकिरहेको छु। अब
अनि
दसवटासम्म चाहिँ खाएको यो मैले देखेको, रुचेरै खाएको 10वटा।
गम गम खाएको दसवटा
10वटासम्म त
होइन, जसरी भए पनि पारिन्छ।
भए, 10वटा कटेपछि त भरे
नखानु।
19-20वटा पुगेपछि त मुखमा त
होस् होस् ल भयो, उठाइदिनु नि दाइ, बिरामी हुन्छ भरे। हो
बिरामी त हुँदैन, किनभने अब कि त केही गरेर छोड्नु पर्ने हुन्छ, कि यसलाई कि खाएर देखाउनु पर्ने हुन्छ, कि अब तिरेर देखाउनु पर्ने हुन्छ।
होइन होइन अनि हो नि, अनि हो खाएर देखाउनै पर्यो, देखाउनु पर्ने छ। अनि
ल, मलाई त चाहिएन दुई कार्टन अन्डा, के गर्ने?
खानु नि, तपाईँ पनि त्यस्तै गरी भिडियो गरेर
अब म त दुइटा
दुईवटा पनि चाहिएन मलाई त, दुईवटासम्म त खान्छु। अलिक खाएँ मजाले गम गम।
दुइटा बसेर खाएन जबरजस्ती।
अहिलेसम्मको हाम्रो यो अवधिमा हाम्रो भाइलाई निकै नै गाह्रो पऱ्यो, 10 मिनट बाँकी छ।
होस् होस् दाइ, धेरै नचम्काउनु न तपाईँ चाहिँ फेरि।
त्यो त टाइम भन्नै पर्छ, अलिकति खेलको मजा त्यस्तै हुन्छ नि त। ल दियो दियो दियो, मलाई दियो अनि
आधा घन्टा भनेको 1 घन्टा टाइम गर्नु भन्नु परिहाल्यो नि। चम्का
सर्लक्कै हामीसँग अहिले ल 6वटा अन्डा छ, हामीले देखिरहेका छौँ।
त भन्नु खाइरहेको छ।
भाइलाई निकै नै गाह्रो परेको म
नखानु
देवानको छोरो अब बोलेको वचन अब भाइले पुऱ्याउँछ, मलाई विश्वास छ।
छ हौ।
अब खाएन भने त तिर्नु पर्यो नि त। अनि
तिर्न अनि के
पर्दैन मलाई
दुई क्रेट।
तिर्नु पर्दैन मलाई।
तिर भने तिर पर्दैन खानु। हो नखानु हौ, आफैलाई उ हुन्छ त बिसन्च
त्यही त, त्यो तिर्नै पर्छ भनेर खाएको होइन नि, आफ्नो त्यो खाउलाको उयोलाई।
त्यो तिर्नै पर्छ भनेर खाएको हो भने पनि त्यो खानु तिर्नु पर्दैन भाइ, त्यस्तो छ्या।
त्यही त, त्यही त।
भाइले हारे भन्नुपर्छ भाइले।
अँ बरु हार स्वीकार गर्नु भयो, सक्यो त सकेन, अब नखाइसक्यो के त बाल भयो। त्यत्रो खाएकै अनि छवटा त बच्यो गइरहेको 26वटा खाएको 24वटा खाएको।
अब 6वटा अन्डा बचेको छ खानेमा।
जान्छ भाइ, के नजानु।
अब
भाइको त एकछिन रेस्ट एक्टिङ मात्रै हो त, साह्रो परेको फिनिस गरेको मात्रै हो, मलाई थाहा छ। भाइले 100% यो खाएर देखाइदिन्छ अहिले, गम्भी गम हेर्नु अब यो। किन रेस्ट गरेको निकै नै लङ टाइम भइसक्यो। अब 7 मिनट बाँकी भाइले गप्प गप 60 मिनट सकिदिन्छ। 51 52 मिनट गइसकिसकेको छ।
यी साथीले पनि खाएको खाएकै छ होला। नखानु के हो साँच्ची त अनि के खानु?
त्यो फेरि अरूले भनेर नखानु नखाएको मात्रै भन्नु पाउँदैन नि भाइ। फेरि हामी पनि अलिअलि त खाएरै हिँडेको, यति त सकिँदैन। तर भाइले साह्रै नै एकदेखि भनेको छ बार बार।
च्यालेन्ज नगरेको भए यति नै आउँथेन आज। चौटानो गएको पुरै झोलमोटो बिमारी भने जस्तो भयो। अहिले होइन, 4-5 दिन अगाडिदेखि गर्छ।
अनि
जाँदा त ढिलो हुन्छ।
भाइ
मैले यस्तो बुवाई गरेर भन्दा बरु बाबाले नखाएको खान सक्ने भन्ने त्यो हुँदैन, तर यसले
झन्डै हुन्छ
हुन्छ।
जे नै भन, एक क्रेट अन्डा भनेको थोरै हो यार।
थोरै होइन नि।
कहिलेकाहीँ हो त अरूहरूले यसो बोल गरौँ भनेर 15-20 वटा खायो होला।
भयो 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 भयो, उठ्नु भयो भन्नु, अब इन गरिदिन्छ भयो।
के गर्ने भाइ ल भन्नु, करले होइन भाइ, सिधै भन्नुपर्छ होइन। मैले पहिला पहिला अनि सबै अनुभव बताएर इन गर्नुपर्छ भाइ। मैले पहिला 15-20 वटासम्म चाहिँ खाएको हो, तर मैले त्यही कारणले पनि म सक्छु भनेर भन्थेँ। मैले यसरी गफ पनि लगाएको, एक क्रेट त केही पनि म खाइदिन्छु भनेर। तर आज चाहिँ मैले हार स्वीकारेँ, मैले अनुभव गरेँ लाइफ। आज खाएर मैले आज आफूले भोगेर भन्दैछु गाह्रो रहेछ भनेर भन्नुपर्छ।
के भनेर छोडिदिनु। 2 दर्जन त खाएकै हो नि यार। 12 3 24 भनेको त 2 दर्जन खायो।
बाघ खाएको नि हो भनेर।
2 दर्जन भनेको कम हो।
अब के भन्नु, पहिला खाइन्थ्यो
फेरि खाइन्थ्यो नै भन्छ फेरि।
अझै तर भाइ अझै यो बोली चाहिँ भएन है, यो बोली चाहिँ भएन।
हार त मान्दैन फेरि। आमा यो बोली भएन,
जमानामा, अब
तर पहिलाको जस्तो हुँदैन, अहिले त कमजोरले पनि सकिँदैन।
20-25 वटासम्म चाहिँ खाइयो
हार त मान्दैन फेरि।
अझै हार मान्दैन भाइले, अझै
ठुलै कुरा हो।
र अहिले पनि अब खाइरहेको छ।
लाग्छ कि निकै नै बुढो भएछ।
तर अब अलिकति अब के भन्नु,
गडबडी भयो, प्राविधिक गडबडी भयो।
केही समस्या पनि भएको थियो राति, त्यसैले गर्दाखेरि अलिकति अब जिउ अलिक अशक्त भएकोले गर्दा म खाने कोसिसमा चाहिँ खान्थेँ पनि, तर अब राति बिराम भएकोले गर्दा अलिकति केही आफ्नो शरीरको अलिकति कमजोरी महसुस गरिरहेको थिएँ बिहानैदेखि।
आया बाबा, राति तुर्थे।
अब किनभने अब सिधै कुरो प्रत्यक्ष रूपमा भन्नु पर्दाखेरि अब बाजीमा खाएको थिएँ। अब यो बाजी मैले जितेको भए जित हुन्थ्यो, तर मैले किनभने अब मैले डबल तिर्नुपर्ने परेको छ। किनभने अब एक क्रेट अन्डाको दुई क्रेट अन्डा किन्ने म अब हार स्वीकार म गर्न चाहन्छु। अब किनभने अन्डा धेरै अलिकति सेलिँदै गएपछि अलिकति नमिठो हुँदो रहेछ भन्ने महसुस पनि गरियो र अब आफ्नै उसले पनि शरीरले पनि आफैले खाएर युज गरेर पनि अब महसुस भयो यस्तो चिज हुँदो रहेछ कुनै चिजहरूमा पनि भन्ने महसुस गरिरहेको छु।
भयो, महसुस भयो।
र के अलिक स्वास्थ्य शरीरलाई अलिकति भएको म यो खानु सक्थेँ भन्ने म क्षमता चाहिँ छ, तर म कुनै दिन म फेरि पनि खान्छु भन्ने म उ गर्दै म यो अब यो हार स्वीकारको म यो चाहिँ अब अर्को दुई क्रेट अन्डाको म
भयो बाबु, पर्दैन अब। भयो बाबु, पर्दैन।
तिर तयारी तयारी
तिर्नलाई तयारी भएको छु।
भाइको कुरा काटेँ भनेपछि भाइले अघि के भन्नुभयो भन्दा पहिला जमानामा खाइन्थ्यो भने चाहिँ अहिलेको यो उमेरसम्ममा भाइले नसकिने महसुस भयो। अझै फेरि भाइले नेक्स्ट टाइमको लागि पनि अझै भाइले वचन दिइरहेछ, यो चाहिँ मलाई गलत लाग्यो भाइ होइन।
अँ त होइन, कुरै मिलेन।
फेरि झन् अर्को टाइममा झन् साह्रो उमेर गइसकेको हुन्छ भने चाहिँ अझै भाइले अझै पनि खान्छु भन्ने अझै पनि भाइलाई हिम्मत अझै पनि आइरहेछ भने त
हिम्मत छ, किनभने आज चाहिँ मेरो शरीर बिहानैदेखि अलिक शरीरले धेरै,
म चाहिँ अझै भाइको झ्याँको अझै झरेन।
किनभने आज बिहानदेखि नै मेरो अलिक जिउ शरीरले अलिकति अस्वस्थ देखाइरहेको थियो, त्यही कारणले गर्दाखेरि मैले यो आज चाहिँ मैले यो सकेको छैन। म कुनै दिन नेक्स्ट टाइममा म यसरी नै म युट्युब च्यानलमा देखाएर म देखाउने छु।
अनि ल ठिक छ भाइ, त्यो भाइले हार स्वीकार्नु भएको छ। बस हामी त एउटा इन्टरटेनमेन्टको लागि, एउटा इन्जोयको लागि मात्रै हो होइन। र भाइले जुन अन्डा खानुभयो सुरुमा कतिवटासम्म खाँदा त भाइलाई चाहिँ अथवा नर्मली साधारण अथवा रुचेर खानुभयो, कतिवटा गएपछि भाइलाई गाह्रो पर्न थाल्यो अन्डा खाँदा?
जस 15-16वटादेखि हो चाहिँ थोरै हल्का अलिकति अन्डाको अलिक सेलाउपन पनि अलिकति चिसोपनमा अलिकति अर्कै त्यसको स्वाद गयो। अनि किनभने अलिक तातो तातो खाँदाखेरि अलिक निकै रमाइलो हुँदो रहेछ। अलिक सेलिँदै गएपछि अलिकति त्यो अन्डाको अलिकति बेग्लोपन हुँदो रहेछ।
कस्तो कस्तो हुँदो रहेछ अलिकति, कस्तो मतलब के
अलिकति जस्तै अलिकति खानलाई अलिकति साह्रो गराउने, हुँदो रहेछ। किनभने तातोमा चाहिँ हल्का
जान्छ अन्त।
राम्ररी नै तातो तातै खायो भने अलिकति सजिलो, अलिकति खानलाई सजिलो हुने रहेछ।
तिम्रो झन् सबसे साह्रो, तिम्रो झन् सबसे खतरा।
भनेपछि अब अझ भाइको अहिले हाम्रो यहाँ हाम्रो टाइम अनुसार लगभग हाम्रो 1 घन्टा अब 1 मिनट बाँकी छ 1 घन्टा पुग्नलाई।
झऱ्यो भने मान्छे मऱ्यो।
तर केही छैन, भाइले 1 घन्टा टाइम पनि दिएको थियौँ तर भाइले सक्नु भएन, आफ्नो हार स्वीकार्नु भएको छ।
त्यहाँबाट झऱ्यो भने हेर्नु। अब यो
र यो भिडियोलाई म युट्युबमा हाल्दाखेरि चाहिँ तपाईँहरूलाई यसरी हेर्न अलिकति बोरिङ हुने कारणले गर्दा यसलाई म टाइमलाई चाहिँ स्पिड बढाएर मैले अलिक फास्टमा देखाउने छु। र तपाईँले जसले हेर्नुभयो यो च्यानल यसलाई फेरि सब्सक्राइब गरिदिनु भयो भने अझ पनि यस्तो मैले लाइफ एउटा यो पनि कुनै एउटा नाटक या कुनै यो फिल्मी शैली होइन, यो गाउँघरभित्र लुकेका मान्छेको आफ्नै जीवनशैलीहरू, मान्छेको जीवनमा भइरहेको कुराहरूलाई चाहिँ म यसरी नै युट्युब च्यानल मार्फत चाहिँ म देखाउने मेरो इच्छा हो। त्यसैले तपाईँले यो च्यानललाई हेरिदिनु भयो, जसले यो भिडियोलाई हेरिदिनु भयो तपाईँलाई पनि धन्यवाद, अनि हाम्रो भाइलाई पनि धन्यवाद दिँदै यही नै हाम्रो भिडियोलाई इन गर्न गइरहेको छु। धन्यवाद।